होइन, उहाँको भिजनलाई हामीले सक्दैन, उहाँको भिजनलाई नै हामीले सपोर्ट गर्नुपर्छ। अहिले सुनिता डङ्गोल भए तापनि जस हाम्रो जुन मेयर साहब बालेन छँदाखेरि चाहिँ जे जस्तो भएको थियो, जतिको प्रगति एकदम भएको थियो, त्यो सायद अरूले गर्न पनि सक्नुहुन्न र उहाँको भिजनलाई चाहिँ सराहनीय मान्दै उहाँले जे गर्नुहुन्छ त्यो राम्रो हुन्छ, त्यसलाई नै राम्रो छ।
उहाँले इमान्दारीपूर्वक काम गरिनुहुन्छ, झोले भएर हुँदैन। झोले प्रवृत्ति भयो भने यस्तै हो, पहिला जस्तै हुन्छ, नभए त हुन्छ। काम गर्नु उहाँलाई बाध्यता छैन, अबको मेयरमा लड्नु पर्दैन उहाँलाई, त्यसो भएर काम गर्नुपर्छ उहाँले, हो कि होइन भन्नुहोस् त? त्यो हो मेन। उहाँले काम राम्रोसँग गर्नु भने अझै पनि उहाँ युवा हो, चान्स छ होइन। केपी ओलीको झोले हुनुभयो भने चान्स छैन। रात्रिकालीन एकदम राम्रो हो, मलाई चित्त बुझेको। त्यो पहिला पनि सुरु गरेर बिचमा रोकिया हो, अहिले गर्नुभएको छ, त्यो सफलता मिलोस्, होस्, राम्रो होस् नगरवासीको लागि। यो त पहिला बालेन शाह हुँदैखेरि सुरुवात भएको हो, अहिले उहाँले गर्नु होला। अब उहाँको ठाउँमा उहाँ आएपछि त उहाँलाई गर्नु पनि पऱ्यो होइन, त्यही हो।
यो असाध्यै राम्रो छ, किनभने राति हुनु अब ट्याक्सीहरू पठाउहरू जाँदाखेरि गरिबहरूलाई धेरै पैसाहरू बुझाउनु पर्थ्यो। अब अहिले यो सुविधा त धेरै उत्तम छ, यसलाई हामीले सधैँ कार्यान्वयन गर्नुपर्छ। म दोलखा मेलोङ डाँडाखर्क भुवाल चोकको हाल म काँडाघारी बस्छु, तर यो कायम हामीले एक आपसमा अहिलेका युवाहरू आउनुभएछ, सबैले एक आपसमा योभन्दा बढी बढी सुविधाहरू भयो भने तपाईँ हामी सबैले नै हाम्रो के अरे सुविधा लिन पाउँछौँ। यति म अहिले पनि त्यो तडमहरमा एउटा हाम्रो अर्जुन काका हुनुहुन्थ्यो, उहाँलाई हेरेर आएको, माथिबाट हेर्दाखेरि हो कस्तो राम्रो देखियो। यसरी राम्रो हुँदै गइसकेपछि उसले उसले हातेमालो गर्दा हामी कहिले पनि नबसौँ, कसले के हुन्छ हातेमालो गर्दै काम गऱ्यौँ भने यसमा यो कायम गर्नुभएको उहाँलाई पनि धन्यवाद छ। र यो साथसाथै यस्तै यस्तै गर्दै हाम्रो यहाँ काठमाडौँमा भेलीमा मात्रै नभएर 77 जिल्लामा हाम्रो सबै कुरो पाउने सुविधा भूगोल अनुसारको होस् भन्ने सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु।
काठमाडौँ महानगरपालिकालाई चाहिँ यसमा सबैको साथ चाहिन्छ, जनताको पनि साथ चाहिन्छ। अनि तपाईँको चाहिँ अहिले जुन मेयर हुनुहुन्छ, अहिले तपाईँको उपमेयरजी, उहाँले पनि उहाँको पनि भूमिका चाहिन्छ, लगायत यहाँको सबै समुदायको चाहिँ सहयोग चाहिन्छ के महानगरलाई चाहिँ राम्रो बनाउनलाई सबैको सहयोग चाहिन्छ।